मोदीले भेट्छु भनेर हजुर भनेर भन्यो होला नि, मोदीले भेट मागेपछि गए भेटे। आज चाहिँ आए भने चाहिँ कसलाई के फरक पर्यो र? लाटो देशमा गणतन्त्र हो, धर्ममा पनि जहाँ पनि हानिदिने, जे बोले पनि कसै सन्की क्या सनक्क बोलेको। प्रचण्डले यस्तो भने रे, यो कानले सुन्छु यो कानले उडाइदिन्छु, प्रचण्डलाई म विश्वास गर्दिनँ। संसारमा कसैले मैले भ्रष्टाचार गरेँ भनेर अहिलेसम्म सुन्नुभएको छ? कहाँ ल्याउने, कसलाई दिने, कहाँ लगाइदिने भने त ल्याएको। रवि वहाँनिर पैसा खातामा आयो हालिदिने मान्छेले मैले रवि लामिछाने नाममा खातामा हालिदिएको हजुर पैसा भन्ने मान्छेलाई जेलमा हालिदिएको छ, उनको निलम्बन फुकुवा हुनुपर्छ। उनीभन्दा खतरा खतरा आरोप लागेको मान्छेहरू त्यहाँनिर सांसद भइरहेछ, उसको त मुद्दा चलिरहेछ अहिले, आरोप पनि मात्रै लागेको छ। रत्नाकर डाकु वाल्मिकी हुन सक्छ भनेदेखि रवि लामिछाने पनि सुध्रिन सक्दैनन्। उपेन्द्र यादव अथवा उपेन्द्र यादवको पार्टीका पदाधिकारी मध्ये कसैले हामी अध्यादेश पास हुन दिँदैनौँ भनेर भनेको छ अहिलेसम्म? भनेको छ कतै? फल्नाले केटी जिस्कायो रे, फल्नाले के बोकाइदियो रे, कहीँ छैन त, गफ मात्रै हो, तपाईँले कहीँ सुन्नु भएको छैन। एमसिसी कहिले फिर्ता लाने कुरै गरेको छैन। कुरेटहरूको पछि नलाग्न होला, ए ढाँटे होला नि त। ल भन्नुहोस्, रोशनी गुरुङले ढाँटे कि रविले ढाँटे भनेर तपाईँले फेसबुकमा हाल्नुभयो भने बिचरा रोशनी गुरुङले ढाँटिनु होला भन्ने मान्छे 10,000 निक्लिन सक्छन् त्यहाँनिर। झोलेहरूले त अब झोला काम गर्नु पर्यो। रोशनी गुरुङ भन्दा ढाँट्नेमा चाहिँ रवि लामिछाने हुनु भने सबैलाई थाहा छ नि त। ट्याक्स जनतासँग तान तान तान, तिमी 2 अरब त्यहाँ तिर्ने, 3 अरब चाहिँ हामीलाई दिने, अरू तिम्रो 5 अरब चाहिँ म मिना गराइदिन्छु भन्ने। अनि एउटा बोर्ड बैठक बस्ने, 5 अरब फल्नाको घाटा भएकोले भनेर मिना गरिदिएर लेख्यो नि त बाहिर गर्ने उसलाई, अनि 5 अरब उसको मिना गरिदिने, 3 अरब उसले खान पायो, 2 अरब आफूले खायो, उसलाई पनि लुटेर खान जान देऊ न, तलब खान देऊ, त्यो देऊ। हाम्रो काम त के हो, खाल्टोमा पुऱ्याउने होइन नि, मान्छेलाई सुधारेर देशभक्ति भएर आउनुहोस्। भयो भने के केटाको फेल हुन्छ नि, उसलाई के उसको व्यक्तिगत सम्पत्ति जान्छ र प्रधानमन्त्रीको। त्यत्रो राम्रो काम गरेको अमेरिकालाई नाना थरीको आरोप लगाएर हामीले कुरालाई तिललाई तार बनाउनु म चाहन्न।
अरे
तपाईँले जुन मिडियाको हवाला दिनुभयो त्यो मिडिया मैले पनि हेरेँ, खिचडो चढाउन भनेर राजा इन्डिया गएकै हो। यो सबै यो त नेपालको सबै मिडियाले लेखेछ।
हो
नेपालमा केही न केही खिचडी पाकिरहेको छ।
ख्याल छ।
सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा नेपालको राजालाई सबैले राजा मानिरहेको छ। संविधानमा अलिकति राख्न मात्रै बाँकी त हो। घैँटोमा घाम लाग्ने गरी हामीले केही बोलिदिनु पर्ने भएको छ। पानी नभएको पोखरीमा माछाको हालत के हुन्छ? नैतिक शिक्षा अलरेडी हाम्रो थियो अनि हामी त्यो विदेशी शिक्षा ल्याएर के गर्ने, कामै छैन। जाली फटा भन्दा उसले उसलाई जाली फटा भन्दा उसले उसलाई माया पलाएर आएको उहाँप्रति।
हिजोमा डाक्टर साहब स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहको अगाडि भुटान भ्रमण, पछिल्लो समयमा फेरि भारत भ्रमण र अलि पछिल्लो समयमा अहिले भारत भ्रमणै उहाँ हुनुहुन्छ र जब राजा पूर्व राजा ज्ञानेन्द्र शाह भारत जानुहुन्छ अगाडि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट भयो भन्ने विषय आएको थियो। तर अहिले त भुटान खबर भन्ने एउटा फेसबुक पेजले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पूर्व राजा ज्ञानेन्द्र शाहबीच भेटघाट भयो भन्ने विषय प्रष्ट रूपमा राखिरहेको छ, हामीले हेऱ्यौँ। डाक्टर साहब, यो कुरा साँचो होला त? पहिला पनि उहाँको भेटघाट भयो पूर्व राजाको भारतीय प्रधानमन्त्रीसँग भन्ने विषय आएको थियो।
होइन, पहिलेको उहिलेको कुरा खुइले छोड्नुहोस् होइन, किन पहिले के भएको थियो भन्ने कुरा त पहिले त राजै थियो नि, किन पूर्व राजा भन्नुहुन्छ होइन? राजा भन्नु, राजा भने पूर्व होइन।
होइन, केही समय अगाडि पनि भेट भयो अरे, गगन थापाले पनि भेटे अरे।
त अहिले भर्खर तपाईँले जुन मिडियाको हवाला दिनुभयो त्यो मिडिया मैले पनि हेरेँ।
हजुर।
फेब्रुअरी 2 तारिकको दिन भेट भयो भनेर उसले लेखेछ, भनेपछि आज 5 तारिक, कति तारिक हेर्नु त, आज 5 तारिक भने 3 दिन अगाडि भेट भयो भनेर लेखेछ।
हजुर हो।
खिचडो चढाउन भनेर राजा इन्डिया गएकै हो। यो सबै यो त नेपालको सबै मिडियाले लेखेछ।
हो।
चढाएपछि खिचडो खाने पनि कुरा आयो। त्यस पछाडि राजालाई त्यहाँबाट खिचडो खाने चढाउने ठाउँबाट हेलिकप्टरमा हालेर मोदी कहाँनिर छन्, मोदीनेरी भेटघाट गराउने प्लान थियो।
हजुर,
त्यो पनि अहिलेदेखि होइन, उहिलेदेखि आउट भएको कुरा हो। तपाईँ
यो प्लानै थियो भारतीय प्रधानमन्त्रीसँग भेटघाट गर्ने भन्ने कुरा।
पहिलेको प्लानै हो नि त्यो त। कतिवटा भारतीय प्रधानमन्त्रीसँग उहाँले भेटिसक्नुभएको छ, योभन्दा अगाडिको कोसँग भेटेको छैन प्रधानमन्त्री? ल भन्नुहोस् उहाँले त्यसो भए योभन्दा अगाडि प्रधानमन्त्री को को भयो? सबैसँग भेट भएको छ। अनि त्यसो भएपछि तपाईँले भेटै भएन भन्ने कुरा होइन। अब तर यो के छ भने भेट गर्ने इच्छा मध्यस्थता गर्ने आदिनाथ योगी होइन उहाँ हुनुहुन्छ।
हो।
अब तपाईँले एउटा कुरा बताउनुहोस् त, भुटान जानुभयो नेपालको राजा, भुटानको राजपरिवारको सदस्य नै भेट्न के अरे स्वागत गर्ने एयरपोर्ट आए, लगेर राजासँगै भेट गराए हो। अब खिचडो चढाउनलाई इन्डियामा बोलाइसकेपछि नेपालको राजालाई इन्डियाको सरकारले त्यहाँको मन्दिरमा पहिले पहिलेदेखि नै राजपरिवारले नै चढाइरहेकोले खिचडो तपाईँले नै चढाउनु पर्यो भनेर यहाँ निम्तो दिएर बोलाएर बकाइदा राजकीय सम्मानका साथ लगेपछि त्यो देशमा राजकीय सम्मानका साथ प्रवेश गरेपछि त्यो देशको प्रमुख को हो त?
हजुर हजुर।
उसँग भेटघाट नगराउनु त फेरि त्यो निम्तो दिनेको त कमजोरी हो।
हजुर।
जसो भएकोले मोदीसँग खिचडोको कुरा गर्दाखेरि भेटघाट गराए। अब मोदीसँग भेटघाट गराउनु भनेको फेरि के हो भनेदेखि नेपाली नेताहरूको मुटु थर्किने हो फेरि।
हजुर।
अब यतिसम्म भयो कि त्यो भेटघाटलाई धार्मिक भेटघाट मात्रै भन्ने राखेर त्यसलाई भारतको मिडियाले पनि उछालेन, कुनैले लेखेन, तर भुटानको मिडियाले कभरेज गर्यो होइन।
हजुर।
अब हामी त भुटानको मिडियासँग पनि कहिलेकाहीँ सहारा लिनुपर्ने, इन्फर्मेसन लिनुपर्ने हुन्छ। मैले तपाईँलाई मैले आफै लेखेको थिएँ फेसबुकमा, उहाँले भेट्नुभन्दा ठ्याक्कै एक दिन अगाडि के लेखेको थिएँ कि थाहा थियो नि मलाई खिचडो खान जान्छन् भनेर म तपाईँलाई 2 महिना अगाडि भनेको थिएँ।
हजुर।
राजा कहिले फर्किने काठमाडौँ के अरे तराईबाट यता भन्दाखेरि त्यहाँ खिचडो खान जाने के अरे खिचडो चढाउन जाने कुरा छ, त्यो अब कहिले हुन्छ त्यस पछाडि मात्रै उहाँ यता आउनुहुन्छ भनेको थिएँ नि मैले। अब तपाईँलाई बताइदिउँ, यहाँबाट खिचडो चढाइसकेपछि उहाँ राजा के अरे मोदीसँग भेट्नुभयो।
हजुर।
मोदीसँग भेटिसकेपछि अब उहाँ जानुहुन्छ पोखरा, पोखराबाट मात्रै यता आउनुहुन्छ। यो सबै कुरा म तपाईँलाई किन भन्दैछु
र साहब किन उहाँ अब पोखरा जाँदै हुनुहुन्छ होइन?
हो? पोखरामा के छ अहिले?
पोखरामा के छ डाक्टर साहब?
पोखरामा अहिले के छ तपाईँ हेर्नु भने काङ्ग्रेसको कत्रो भेला भयो, सबै काङ्ग्रेस नेता कहाँ छन्?
हो, पोखरामा छ।
पोखरामा छन् होइन। भनेपछि अब तपाईँले एउटा कुरा के विचार गर्नु पर्यो भनेदेखि नेपालमा केही न केही खिचडी पाकिरहेको छ भनेर मान्छेले भन्छन्, कसैले त उथलपुथलै हुन्छ भन्छन्, कसैले सत्ता नै क्रापझ्याप हुन्छ भन्छन्, कसैले त ज्योतिषीहरूले के भन्छन् भनेदेखि
81 सालको सुरुवातमै नेपालमा राजसंस्था आउँछ भन्नेहरू पनि छन्।
आउँछ आउँछ आउँछ, त्यति मात्रै भन्दैनन्, राजा ज्ञानेन्द्र हुन्छन् छोटो समय, त्यस पछाडि हृदयेन्द्र विश्वकै सम्राट हुन्छन् पनि भन्छन्।
हो।
मैले भनेको जगमान गुरुङले भनेको, जगमान गुरुङलाई पत्याउने मान्छे अहिले नेपालमा धेरै छन्,
हो।
उहाँलाई मैले पत्याउनै पर्यो। अब जगमान गुरुङले भनिदिइसकेपछि उहाँले जे भन्नु उतातिर यतातिर भारततिर पनि फेरि पोजिटिभ रूपमा सन्देश जानु अथवा भारतको मोदीले भेट्नु भनेको मतलब के त भन्दाखेरि खुल्लम खुल्ला भेटेको भए उसले खुल्लम खुल्ला हस्तक्षेप गर्छ कि भन्ने लाग्थ्यो।
हजुर।
गोप्य रूपमा भेट भएकोले गोप्य रूपमै यो सत्ता परिवर्तनको कुनै खेल यहाँ भइरहेको छ। सचेत पक्कै पनि सरकार भएको छ नेपाल सरकार, तर यो सरकार के सरकार गणितीय आधारमा मात्रै बनेको सरकार हो क्या? सरकारले जनताको इच्छा अनुसारको सरकार देखिँदैन, जनताको इच्छा अनुसार काम गर्न सकिरहेको छैन।
हजुर।
जनताको इच्छा मात्रै होइन, डाक्टर शेखर कोइराला र गगन थापाको इच्छा अनुसार पनि काम गरिरहेको छैन के भन्नु न। अब विद्यादेवी भण्डारीको इच्छा अनुसार पनि यो सरकारले काम गरिरहेको छैन, त्यो पनि छ नि त फेरि तपाईँले हेर्नुभयो। त्यसले गर्दाखेरि अब तपाईँ हामीको इच्छा अनुसार त गरेको भने त हामीले भन्दै भन्दैनौँ। त्यसैले यसको विकल्प खोजिरहेछन्। अब यसको विकल्प के हुनसक्छ भनेर विकल्पको यहाँको राजनीतिक शक्तिहरूमध्ये एउटा शक्ति त राष्ट्र संस्था पनि हो। त्यसैले मोदीले भेट्छु भनेर हजुर भनेर भन्यो होलान्, मोदीले भेट मागेपछि गए भेटे। अब जगमान गुरुङ मार्फत एउटा सवाल एउटा हुन्छ नि, एउटा इस्यु बाहिर फ्याँकिदिएकै छ अहिले सबैको मुखमा।
हो, जगमान गुरुङले त भन्नुभएको छ लाजमर्दो कुरा, नेपालमा कहिले कुन देशको राजा आउँछ, कहिले कुन देशको राजकुमार आउँछ र राष्ट्रपतिलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्छ, नेपालमा आफ्नो राजालाई फालेर सगौरव विदेशी राजाहरूलाई स्वागत गर्दा हामीहरूले लाज मान्नु पर्दैन, यो लाजमर्दो कुरा हो पनि भन्नुभएको छ उहाँले।
पहिलो यहाँ आयो अहिले यसपालिको नयाँ वर्षको पहिलो भ्रमण मेरो यहाँ भनेर कसले भने बेलायतको त्यो राजाको भाइले अहिले नयाँ वर्षको पहिलो भ्रमण मेरो नेपालबाट हुन्छ भने उसले लेखे स्ट्याटस होइन।
हजुर।
त्यसपछि राष्ट्रपतिसँग भेटेको हिजो फोटो आयो। तर उनी जहाँ जहाँ जाँदैछन् घुम्नलाई त्यो ठाउँ सबै एकदम सामाजिक काम गर्ने ठाउँ छ के। त्यहाँका राजाहरूले नेपालको प्रति भने राजाले यस्तो नि गर्छ भनेर देखाउने पनि हो। अस्ति भुटानको पनि आयो, ऊ पनि आयो। यसले गर्दा के देख्छ भने नेपालको जनताहरूलाई राज संस्थाको मेमोरी सम्झना गराउनलाई कहिलेकाहीँ चस्का लगाउने हुन्छ क्या। त्यो चस्का लगाउने काम विदेशी शक्तिहरूले पनि गरिदिएको छ। तपाईँलाई मैले डाक्टर शेखर कोइराला बेलायत जाँदा यसो भने हुन्थ्यो भनेको थिएँ नि मैले तपाईँलाई, भने याद छ नि तपाईँलाई। किन डाक्टर शेखर कोइराला बेलायत जाँदैछन् किन भन्दाखेरि संसदीय व्यवस्था र संवैधानिक राष्ट्र संस्था र संसदीय व्यवस्था मान्ने नेपाली काङ्ग्रेसको बीपी कोइराला केही सन्तति भएकोले शेखर कोइरालालाई उनीहरूले बोलाएका हुन् र उनले त्यहाँ गएर के बोल्छन्, त्यस पछाडि के हुन्छ भने नेपालको राज संस्थाप्रति एउटा राष्ट्र संस्था रोयल क्लब छ क्या एउटा, तपाईँले बताइदिन्छु।
राज संस्थाहरू भएको देशको एउटा रोयल क्लब छ। विश्वमा पहिले मेटर्निक इरा भन्ने एकपल्ट आउँथ्यो, कन्सर्ट अफ युरोपमा राजा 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 भएको देशहरू मिलेर एउटा सङ्गठन गरेका थिए। नेपाली रोयल क्लब मार्फत राजा राजा भएको देशहरू सङ्गठन गर्दैछन्। भर्खर राजाले को बारे बाहिर निकालेको देश नेपाल, नेपालमा फेरि राजा ल्याउनुपर्छ भन्ने कुराको लबिङ गर्नको लागि भुटानको राजा, बेलायतको राजा, जापानको राजा, मुस्लिम राजाहरू पटक पटक यहाँ,
हो
अहिले जापानको त आएका छैनन् तर प्रतिनिधि मार्फत खबरहरू पठाइरहेका छन्।
हो, भुटानको आउनुभयो।
राजा चाहिँ आए भने चाहिँ कसलाई के फरक पर्यो र म भन्छु क्या, यो यता लुटेर ल्याउने, उता कमिसन खाने, उता गर्ने उता गर्ने, यो सबै कथाहरू हेर्दा त बरु धेरै राजा पाल्नुभन्दा एउटै राजा पाल्नु ठिक भनेर नेपालीहरूले भन्दैछन् अहिले गाउँघरमा। त्यसो भएकोले मोदीले पनि जनताको आवाज बुझिरहेको होला, नेपाली जनताको रिसर्च गरेर उनीहरूको रहले लगिरहेको होला, आरएसएसले लगिरहेको होला। यी सबै कुरा हेरेर पनि नेपालमा अब राज संस्था ल्याउनलाई मैले पहल गरिदिएँ भनेदेखि नेपाली जनता मसँग खुसी हुन्छन् भन्ने लाग्यो होला उसलाई, मोदीलाई।
हजुर।
त्यही भएर भेटे। अब भेटिसकेपछि राजाले त मुख खोलेको छैनन्, इन्डियाले पनि मुख खोलेको छैन, तर भेटेको कुरा भुटानले भनिदियो।
हजुर।
किन भुटानलाई के छ भनेदेखि नेपालको राजाको महत्त्व बढाएर नेपाल राज संस्था छिटो आओस् भन्ने भुटानको चाहना हो भन्ने कुरा उनलाई ज्ञानेन्द्र राजालाई जसरी सम्मान गरेको थियो त्यसअनुसार देखिन्छ। तपाईँ धुलीखेलमा सक्रिय राज संस्था हुँदाखेरि यो ज्ञानेन्द्र राजाका युवराज अधिराजको रूपमा पारस घोषणा भएपछि भुटानको एकजना राजकुमारी आएको थिइन्, भुटानको राजकुमारी यो घुम्नलाई।
हजुर।
अनि उसलाई लिएर पारस धुलीखेलको मिराबेल होटल छ नि त्यहाँनिर, धुलीखेलको होटलमा गएको थिए। त्यो धुलीखेलको होटलमा हामी तालिम दिइरहेको थियौँ, तालिम लिइरहेको थियौँ। हाम्रो खाना खाने सेड्युल 12 बजे थियो। अनि त्यहाँको होटलको म्यानेजर आएर हामीलाई के सर तपाईँहरू आज चाहिँ 1 बजे मात्रै गएर खाइदिनु होला, एकछिन 1 घन्टा ढिलो गरौँ है भन्दा, किन भनेको यहाँ पारस सरकारको सवारी हुँदैछ भनेर। त्यस पछाडि हामीले पनि लु नि त के रहेछ भनेर उनीहरू खाएर निक्लिँदै गर्दा हामी पनि फेरि, किनभने टिम थियो, सिनियर पत्रकार साथीहरू हुन्थ्यो, त्यो खाएको ठाउँ त हेर्न जाने कुरा आएन।
हजुर।
तर हामीलाई दिएको 1 बजे टाइम, खाना खाने 1 बजे भनेको थियो नि त। अनि हामी 1 बजे खाना खान माथि चढ्दै गर्दा तालिम हलबाट र पारस सरकार चाहिँ त्यहाँबाट निक्लिँदै गर्दा यसो हेऱ्यो नि त होइन, त्यहाँ त रमाइलो पनि भयो, कसले कसले नमस्ते गर्छ हेरौँ भनेर हुन्छ नि राजा। अब यसो हेऱ्यो नजिक क्रस भइरहेछ नि त, अनि कुन कुन सरले नमस्ते गरे भनेर जिस्काएँ हामी पछि त, तपाईँले नमस्ते हान्नुभयो नि भनेर जिस्काएँ पनि। हेर्नु है त्यो तपाईँलाई बताइदिन्छु है, त्यो घटना सुनाएँ तपाईँलाई। त्यतिखेर भुटानी राजकुमारी, भुटानको राजकुमारी त्यहाँ थिइन् भने भुटानको सम्बन्ध अहिलेदेखि होइन, उहिलेदेखि नेपालको हो भन्नु खोजेँ तपाईँलाई मैले।
हजुर।
नेपालको भुटानको राजाको जन्म कहाँ भएको? प्रसूति गृह थापाथलीमा, थाहा छ नि त।
हो हो हो, काठमाडौँमै भएको प्रसूति गृहमा।
अनि भनेपछि नेपालको राजाप्रतिको धारणा उसले बढाइदिए, उसले ल्याइदिए होइन। अथवा भारत नेपालको राजालाई ल्याउनको लागि कोही अलिकति जिरो जान्तिर लागेको छ भने त भुटानको राजा राजपरिवार लागेको छ भन्ने कुरा त प्रमाणित भयो।
त्यही कारण हो त पूर्वराजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण भएको, राम्रो भव्य स्वागत पनि भयो उहाँको भुटानमा।
हो, त्यो पनि भयो। अब यहाँ पनि भइरहेको छ। नेपालमा कहाँ भएको छ? नेपालको कुन ठाउँमा जाँदा राजा स्वागत भएन भने त?
हो, राजा आऊ देश बचाऊ भन्ने नारा लागिहाल्छ।
हो, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा नेपालको राजालाई सबैले राजा मानिरहेका छन्। एउटा संविधानमा अलिकति राख्न मात्रै बाँकी त हो, संविधानमा च्यास्सै एउटा लाइन लेखिदियो भने सक्यो। कुन दिन त्यो लेख्नुपर्ने दिन छिटै आउँदैछ भनेर मैले त फेसबुकमा लेखिसकेँ।
हजुर।
कार्तिक 22, जेठ 22, अब कुन चाहिँ 22 मा राजा आउने त भने
डाक्टर साहबले लेख्नु भएको छ, पहिलो पटक 2007 साल कार्तिक 22 गते, दोस्रो पटक 2058 साल जेठ 22 गते र अब तेस्रो पटक 2081 साल चैत्र 22 कि 2082 सालको वैशाख जेठ 22 गते भन्नुभएको छ।
हो। अब मैले के भन्नु, त्यो भएर अब आउँछन्। तर यहाँनिर के छ भने नेपाल देशभक्त मोर्चा भन्ने एउटा संस्था गठन भएको छ। संस्था भन्दा सबै राज संस्थाका समर्थकहरूको एउटा टिम वर्क गर्ने भनेर नेपाल देशभक्त मोर्चा भनेर छ, जसले निकट भविष्यमै पत्रकार सम्मेलन गरेर आफ्नो सङ्गठन भएको त्यसको उद्देश्यहरू बताउँछ होइन। त्यसको मुख्य मैले जर चाहिँ के देखेको छु भनेदेखि त्यो धेरैपल्ट उहाँहरूसँग कुराकानी पनि हुन्छ। उहाँहरू के भन्नुहुन्छ भनेदेखि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नको लागि मात्रै, यति नै खालि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भन्ने बित्तिकै के त, हिन्दू अधिराज्य भन्ने बित्तिकै हिन्दू धर्मसहितको फेरि राजा पनि भयो, किन अधिराज्य भने राजासहित हुन्छ, राष्ट्र भन्दाखेरि चाहिँ फेरि राजा हुँदैन।
हजुर।
त्यसै हिन्दू राष्ट्र भन्नेहरू भन्दा पनि नेपाल देशभक्त मोर्चाले सनातन हैन धर्म सापेक्ष हिन्दू अधिराज्य स्थापना गर्नको लागि उनीहरू एक ढिक्का भएर अगाडि बढेका छन्। अब यसलाई कसरी अगाडि बढ्ने, कुन प्रक्रिया कहिले गर्ने, कहिले गोष्ठी गर्ने, कहिले सेमिनार गर्ने, कहिले पर्चा निकाल्ने, कहिले गएर आमसभा गर्ने, त्यो कहिले गएर सरकारलाई ज्ञापन पत्र दिने, उहाँहरूले प्लान गर्दै हुनुहुन्छ।
हजुर।
अब त्यो प्लानले सफलता पाओस् छिट्टो, ज्योतिषीले भनेअनुसार भन्दा पनि जनताको चाहना अनुसार राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा मूलधारमा ल्याएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि वैदेशिक शक्तिहरूले पनि एकपटक घैँटोमा घाम लाग्ने गरी हामीले केही बोलिदिनु पर्ने भएको छ। हुन त युएसआइडी अमेरिकाले डोनाल्ड ट्रम्पले अति भयो भनेर रोकिदिएछ।
हो, युएसएआइडीलाई बन्द गर्ने कुरा आयो।
त्यही त भने त्यो भनिसकेपछि के देखियो भन्दाखेरि अब त्यो बन्द गर्दा उसको आफ्नो देशको कारणले बन्द गरेर हामी छटपटिनु किन पऱ्यो र? हामीलाई किन छटपटाहट छ भने, जसलाई छटपटाहट छ भने जसबाट त्यसबाट चास्नीमा डुबल्की मार्दैछ जो मान्छे त्यसबाट तिनीहरूलाई छटपटाहट छ। अब युएसआइडी नहुँदाखेरि पानी,
कतिले त नेपालमा डोनाल्ड ट्रम्पको उदयसँगै आर्थिक मन्दी लाग्ने भयो विश्वभरि भन्दैछन् यहाँ।
त्यही त पानी नभएको पोखरीमा माछाको हालत के हुन्छ, त्यस्तै हालत केही नागरिकहरूको भएको छ जसले त्योबाट के गर्थे। अब त्यो त हामीलाई त न उसको पोलिसी के हो, उसले पनि आफ्नो देश हेर्छन्, डोनाल्ड ट्रम्पले जे गरे सत्य गर्दैछन् भन्ने लाग्छ। अब तर हामीले उसैसँग आश कहिले के हुन्छ भने नि, भएको रुख काटेपछि मात्रै अनि नयाँ रुख पलाउँछ अरे क्या त्यहाँनिर, न त त्यसको ओसले गर्दाखेरि फेरि केही हुँदैन। भने अमेरिकाको बजेटको ओसले गर्दाखेरि हामी आफ्नो कामै गर्दैन थियो, अल्छी भइसकेको थियो।
हजुर।
अब त्यो पैसा उसले हटाइदिएपछि अब हामीले काम गर्नुपर्छ भनेर हिजो अस्ति 8 बजे उठेर ढली मैले 11 बजीतिर अफिस जाने आइएनजिओ काम गर्ने ती मान्छेहरू अब 8 बजे उठ्ने होइन 5 बजे उठ्न थाल्छन्। किनभनेदेखि धट अब केही गर्नुपर्छ भन्ने हुन्छ। जाँगरिलो बनाउनको लागि उसले त्यो गरिदिएको छ। फोकटमा आएको लुट के अरे कुनै कसको श्राद्ध, फुपूको श्राद्ध के अरे लुटको धन फुपूको श्राद्ध के भन्छन् नि, हो त्यस्तै खालको तपाईँले प्रवृत्ति थियो आइएनजिओहरूको। राजा ज्ञानेन्द्रले आइएनजिओहरू रोक्नुपर्छ भनेर राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा भन्नु पनि भएको थियो। यहाँ आइएनजिओहरूको अलिकति दादागिरी बढी भएको छ भन्छन् मान्छेहरूले। अब त्यसो भएपछि हामीले भन्दा पनि उसो उल्टै अमेरिकाले रोकिदियो भनेपछि अमेरिका कति जानिफकार रहेछ भनेपछि डोनाल्ड ट्रम्प त खतरा मान्छे रहेछ नि त। पोजिटिभ रूपमा लिने हो भने त तिनले यो रोकिदिएपछि बल्ल हामीलाई काम गर्ने इच्छा जाँगर हुन्छ नि त।
भनेपछि अमेरिकामा युएसएआइडीलाई रोक्दा नेपालमा एनजिओ आइएनजिओ चलाउने त्यसबाट खानेहरूलाई छटपटी भएको छ।
उनीहरूलाई छटपट्टि भएको छ, तर अलिक दिन छटपट्टि हुन्छ, पछि के भने आफैले गरेर खानुपर्छ भन्ने भएपछि उनीहरू अलिक बढी मिहिनेत गर्न थाल्छन्, जसले गर्दा के हुन्छ भने उनीहरूको पेट चाहिँ पालिन्छ होइन। तर के हुन्छ त्यसले गर्दा यहाँनिर नैतिक शिक्षा लागू गर्न सुरु हुन्छ। नैतिक शिक्षा अलरेडी हाम्रो थियो अनि हामी त्यो विदेशी शिक्षा ल्याएर के गर्ने, कामै छैन नि। हामी नैतिक शिक्षामा जोड दिउँ न, भर्खर प्रचण्डले भन्दा नैतिक शिक्षा कुरा गर्न थाल्यो, हाम्रो पालामा यस्तो थियो अहिले छैन भन्ने प्रचण्डले भन्दैछन् नि। पछिल्लो चरणमा प्रचण्डले भनिसके हामी के के नै गर्छौँ भनेर दलालीहरूको फन्जामा फस्यौँ होइन।
होइन, उहाँ त प्रधानमन्त्रीलाई दोष लगाउनु भएको छ डाक्टर साहब। यस्तो देशमा यस्तो जाली फटा प्रधानमन्त्री भएपछि कहाँबाट देशको विकास हुन्छ भन्नुभएको छ।
त्यो सुन्न, त्यो भनेको भोलि सुन्न, त्यो भनेको एकादेशको एउटा कथा भइसक्यो, 3-4 दिन भयो। त्यस पछाडि के भन्नु त्यो हेर्नु न, त्यो जाली फटा भन्दा उसले उसलाई जाली फटा भन्नु, उसले उसलाई जाली, त्यही त।
हिजो मात्रै हो डाक्टर साहब उहाँले भनेको।
त्यस पछाडि दिनमा चारवटा कार्यक्रममा जानुहुन्छ अनि तपाईँले हिजो मात्र हो, तपाईँले हिजै तपाईँले साँझमा तपाईँले अनलाइनहरूमा हेर्नुभयो भने, उहाँको भाषण हेर्नुभयो भने उहाँले हिजो गजबको कुरो मलाई एकदम माया पलाएर आएको उहाँप्रति कोसँग प्रचण्ड, किनभने उसले के भने हामीले पहिले जङ्गलमा बस्यौँ, जनताको साथ पायौँ, त्यही त जनताको साथ पायौँ।
हिजो म्याग्दीमा बिहान मर्निङ वाक गर्नुभयो, दिउँसो। उहाँ गल्ती स्वीकार गर्नुभएको छ हो।
तर जनताको साथ पाउँदा पाउँदा त्यहाँ फेरि दलालहरू अथवा के अरे स्वार्थवालाहरूले हामीलाई फेरि उनीहरूले चेपे, अनि यिनीहरूसँग जाँदा के के नै होला भनेर गइयो, भरे त यिनीहरूले हामीलाई भुङ्ग्रोमा सुताए, बरु अब हामीले फेरि जनताको साथ चाहिएको छ, म त्यसो भए फेरि जङ्गल पस्छु भन्ने स्टाइलले बोलेको नि त। भनेपछि आफूले विदेशी इसारामा हिँड्दा आफू नै खुट्टामा बन्चरो हालिएपछि भनेपछि बुझेर जसरी बीपी कोइरालाले 32-33 सालतिर मेलमिलाप नीति लिएर आए नि त्यतिखेर, अनि मर्नुभन्दा अगाडि भने अब नेपालमा जे गर्नु छ भारतले गर्छ भनेर मरे हो नि त उता। उनको अन्तिम वाक्यै त्यही थियो, अब जे गर्नु छ भारतले गर्छ भनेर। हो यो उसले पनि त्यही सोचे, प्रचण्डले पनि अब जे गर्नु थियो उसले गरिहाल्यो, हामीलाई बेकुफ बनाइहाल्यो, अब त्यसको विरुद्धमा फेरि लाग्नुपर्छ हामी भन्ने उसले सोचेका छन्।
हजुर।
ठिकै छ, तर तपाईँ के हो, तपाईँलाई पत्याउने कि नपत्याउने भन्ने कुरा आउँछ। हामी अहिले पनि मोहन वैद्यले भनेको कुरामा पत्यार लाग्छ, अहिले पनि मलाई विप्लवले भनेको कुरामा पत्यार लाग्छ, अहिले पनि मलाई नारायणमान विद्युतजीले भनेको कुरामा पत्यार लाग्छ, तर प्रचण्डले भनेको कुरा त के हो के हो, छेपारो प्रवृत्ति छ, गफ दिन्छ एकछिन मिठो, अनि त्यहाँबाट फेरि झ्याप कमिसन आउने भनेपछि अर्को यो नेपाल टेलिकम एनसेल बाहेक पनि अर्को एउटा ठुलो कम्पनी आउने भयो, त्यसमा तपाईँलाई यति भाग पर्छ भन्यो भने 5 खरब चाहिँ तपाईँलाई भाग पर्ने भनेर कसैले भनिदियोस् न, सिद्धान्त सिद्धान्त डाँडामा राखेर लाग्छ नि त्यो 5 खरबतिर। त्यस्तो प्रवृत्ति देखाइसक्यो नि पहिलेदेखि, के अरे हाम्रो उसले कसले जसले पनि त देखाएको छ, कुन नेता
तर अब आउने संसदमा त माओवादी अथवा माओवादी अध्यक्ष प्रचण्ड लगायत माओवादीका नेता कार्यकर्ताहरू के भन्दैछन् भने हामी सशक्त ढङ्गले अगाडि आउँछौँ अब आउने संसदमा,
होइन आउँछु भने कहिले के सिट बढाएर के
अब आउने बैठकमा चाहिँ हामी फरक ढङ्गले आउँछौँ भन्ने माओवादीको भनाइ छ डाक्टर साहब।
कस्तो फरक ढङ्गले के हतियार त्यो बोकेर के होइन फरक ढङ्ग भन्ने सुन्नु, उहाँले बन्दुक बोकेर आर्मी क्याम्पमा प्रहरी क्याम्पमा आक्रमण गरिसकेको छ पहिले, होइन त्यो त्यस्तै खालको त गर्ने होइन।
सशक्त ढङ्गले आउने रे, अब एकदमै कडा ढङ्गले आउने, विरोध गर्ने, सरकारले ल्याएको अध्यादेशमा विरोध गर्ने।
अब फरक ढङ्गले भन्दा कुन फरक ढङ्गले? उहाँहरूले कुर्सी उठाएर फ्यालिसक्नु भएको छ संसदभित्र पहिले, मान्छेहरू अर्थमन्त्री भएर ब्रिफकेस बोकेर एकदम 100 मिटर दौडमा कुदे जस्तो कुद्नु भएको छ त्यहाँनिर। त्यही त गर्यो, नयाँ ढङ्गमा त्यो भएन। त्यो जे पाए त्यही बोल्ने शब्द बोल्ने, फटा भन्ने भन्ने शब्द पुरै गरिसक्नु भएको छ। अब त्यही त फेरि दोहोऱ्याउनु त होइन होला। अनि नयाँ ढङ्ग कुन भयो अब त? के संसद नचल्न दिने, संसदको बोन्सरहरूलाई नै के त्यहाँनिर हुन्छ नि मर्यादा पालक, बोन्सर त भन्ने मर्यादा पालकहरूलाई नै डाङडुङ गर्ने जान आँटेको हो त। त्यसो भए के हो त?
ए प्रतिपक्षले त त्यही भनेका छन् त डाक्टर साहब, प्रतिपक्षले सरकारले ल्याएको अध्यादेश लगायतका विषयमा सरकार अधिनायकवाद भयो, अप्राकृतिक भयो, हामी चाहिँ संसददेखि सदनसँग चाहिँ आवाज उठाउँछौँ भन्ने प्रतिपक्षको भनाइ।
के अब सुन्न, उनीहरूले भने, तर तपाईँलाई कहाँनिर अप्राकृतिक भयो देख्नुभयो त? पढ्नुभयो होला तपाईँले पनि सबै अध्यादेश, कहाँ चाहिँ अप्राकृतिक भयो त? अप्राकृतिक भनेको के भन्छ नि, त्यत्तिकै नियम पद्धतिमा नभइकन जन्मियो भने त अप्राकृतिक हुन्छ। संविधानमा अध्यादेशको व्यवस्था छ, नियम प्रक्रिया अनुसार जन्मिएको छ, राष्ट्रपतिले बकाइदा पारित गरेका छन्। अनि त्यसमा कहाँ प्रक्रिया, संवैधानिक प्रक्रिया पुरा गरेरै त्यो आएको छ र संवैधानिक प्रक्रिया पुरा गरेरै त्यो दर्ता भएको छ संसदमा। अनि त्यसलाई कसरी अप्राकृतिक भन्नु मिल्यो त? मिल्छ? अनि उसले जे भन्छ पनि त्यही मानिदिने। अप्राकृतिक हुन त नियम सीमा एकातिर अर्कोतिर गऱ्यो भने त्यो हो, तर नियम त छ, अध्यादेश ल्याउने छ कि छैन? छ नि त।
विपक्षीहरूको टसल के हो त? विपक्षीहरूले जुन माग उठाएका छन् अध्यादेश लगायतका विषय, अहिले त आएर यो सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन अध्यादेशको कुरा छ डाक्टर साहब, यसमा पनि सरकार चाहिँ अधिनायकवादतर्फ लाग्यो भन्ने विपक्षीहरूको ठाउँमै छ।
यस्तो छ गलतको त्यो अन्यायबाट कसरी लाग्छ तपाईँले हेर्नुभयो भने उसले त्यसलाई व्यवहारमा ल्याउने कुरा मैले के भन्दैछु, त्यसमा जरिवाना दण्डको कुरा हटाइदेऊ न, भइगयो सक्यो। दण्ड जरिवाना जुन क्यास जरिवाना त दुइटा हटाइदेऊ, कति राम्रो विधेयक त्यो हुन्छ विधेयक। तर के यस्तै छ देश, लाटो देशमा गणतन्त्र हो, मान्छेले विपक्षीले विरोध गर्नुपर्छ भन्ने हुन्छ, सत्ता पक्षले आर्मी प्रहरीमा प्रशासनमा प्रभाव पारेर त्यहाँ लट्ठी हान्नुपर्छ भन्ने हुन्छ। देखिहाल्नुभयो तपाईँले पाथिभरा माताको लट्ठी हानेको गोली नै हानिदिन्छ कि आखिरमा आज त फेरि हिजो मिल्यो, फेरि 27 गतेसम्म वार्ता हुने भयो, अहिले त्यो स्थगन गऱ्यो कार्यक्रमहरू सबै।
हो, वार्ता भयो।
भनेपछि के त भन्दाखेरि आखिरीमा त्यो कुरा पहिले गर्दै हुन्थ्यो त, साथो गयो अहिले। त्यो पनि कसले गर्दा थाहा छ? नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई त्यो कोशी प्रदेशको सबै पार्टी सभापतिहरूले पोखरामा अस्ति भेटेर, हिजो भेटेर के गरेका यो यहाँ बसेर आदेश दिने होइन, त्यहाँ अप्ठ्यारो छ हामीलाई, खुरुक्कसँगले वार्ता गरेर मिलाउने भनेपछि उताबाट के आदेश आयो, हिजो ट्याक्क मिल्यो। काङ्ग्रेसको कोशी प्रदेशको सबै जिल्लाका सभापतिहरू बसेर कुरा गरेका थिए पोखरामा। हेर्नुहोस्, गृहमन्त्रीले के इसारा गरिदिए, ट्याक्क मिल्यो।
हजुर,
अब यसो भएपछि के देखिन्छ भने त्यो आन्दोलनमा काङ्ग्रेसको पनि साथ छ,
यो पार्टीगत आन्दोलन भयो त पाथी भराएको त्यसो भए, जुन त्यहाँ बन्द गरे, त्यहाँ माग उठाए, केबल कार बन्नु हुँदैन भन्ने कुरा रह्यो।
पार्टीगत होइन त्यो, सुन्नुहोस् होइन, त्यो केबुल कार बन्नु हुँदैन भन्ने कुरा त्यहाँको मान्छेले पहिलेदेखि उठाइरहेको थिए। त्यहाँको मान्छे फेरि एमाले मात्रै उठाएको, काङ्ग्रेसले मात्रै उठाएको, माओवादी मात्रै उठाएको, सबैले त्यो उठाएको, मान्छे लोकल मान्छेले उठाइरहेको थिए।
तर नाउँ खोल चाहिँ माओवादीको राख्ने अथवा एमालेको राख्ने यस्तो राख्ने मान्छेहरू चाहिँ त्यहाँनिर कमिसन कति आउँछ, किन कम्युनिस्ट नेता कम्युनिस्टको विशेषता बोकेको साउजी छ क्या त्यसमा, त्यो सेयरधनी जो छ नि मेन मान्छे, त्यो कम्युनिस्टको विशेषता बोकेको मान्छे भने कम्युनिस्टको भरिया भएर व्यापार गर्ने मान्छे त्यसमा संलग्न छन् भनेर मैले सुनेको छु।
हजुर।
म त चिन्ता पनि चिन्दिनँ, तर यसले के गर्ने कम्युनिस्टहरूलाई व्यापार गर्न आउँदो रहेछ भन्ने कुरा। धर्ममा पनि जहाँ पनि हानिदिने, 30 करोड हान्नु भएछ म 6 करोड अरबको अरब हानिदिन्छु आजकल भनेर भने व्यङ्ग्य भने नि त्यो केले त्यो एकजना हाम्रो एमालेको नेताले पहिले पत्रकारै हुनुहुन्थ्यो गोटी बाख्राले, अब अरब अरब हान्नु थाल्यो भने जिस्केर भनेको त्यो भनिदिनु भयो।
गोकुल बास्कोटा 70 करोड हान्दै के भन्नु उहाँले।
अब यसो हेर्दाखेरि के देखिन्छ भने जे बोले पनि कसै सन्की क्या सनक्क बोलेको। त्यसो हेरेपछि मैले भने यो एमाले भनेको एनजिओ हो, अनि यसो समस्या छ यहाँ देखाउने, प्रपोजल हाल्ने अनि पैसा ल्याउने, अनि त्यो पैसा चाहिँ बालुमा पानी जस्तो हालेर केही कार्यक्रम नगर्ने, फेरि पनि कार्यक्रम गर्ने। त्यो त कस्तोसम्म धुर्त छ भनेदेखि एमालेको एनजिओ भने किन भन्यो भनेदेखि एकपटक एउटा कथा सुनाउनु पर्यो तपाईँलाई। एकपल्ट के भएछ भनेदेखि एउटा गाउँमा एनजिओलाई केही पैसा दिएर विदेशीले, त्यो कुहिरे मान्छे विदेशी आउनुभयो हेर्नलाई कार्यक्रम, अनि कार्यक्रम हेर्न आएपछि राति सुतेको जाति जङ्गलमै घर कोन्चेको घरको झुपडीमा रातभरि स्याल कराएछ। अनि भोलिपल्ट उठेर उसले चाहिँ भनेछ, होइन बा यहाँ फल्ना मिस्टर फल्ना यो किन स्याल करायो भनेर सोधेछ, के कराएको भनेर सोधेछ। स्याल पनि थाहा भएन, उसको दिमाग चलाएछ, बा यो त डोनर हो, यसलाई चाहिँ आवश्यकता देखाउनुपर्छ, यसले पैसा दिइहाल्छ भनेर। अनि उसले इन्ट्रेस्ट लिएको त हो। ए हजुर यो स्याल भन्ने एउटा उसो जन्तु छ, यसलाई धेरै जाडो भइरहेको थियो, अनि मैले अस्ति नै हामीले भनिदिएको थिएँ यसलाई, हाम्रो विदेशी जुन डोनर आउनुहुन्छ उहाँ आएको तिमीले माग राख न भनिदिएको थिएँ, अनि त्यही भएर तपाईँ आउनुभएको थाहा पाएर उनीहरू रातभर तपाईँलाई त्यो जुलुस गरेको, तपाईँसँग माग राखेको, हामीलाई स्विमिङ के अरे ऊ चाहियो, के अरे हुन्छ नि कस लगाउने जाडोमा लगाउने सिरक हुन्छ नि एउटा के बोक्ने स्लिपिङ ब्याग, हामीलाई स्लिपिङ ब्याग चाहियो भनेर स्यालहरू कराएको हजुर भनेर चाहिँ उसले। अनि कतिवटा स्याल छ त भन्दा 500वटा होला सर भनेर। ल 500वटा प्रपोजल हाल भनेपछि 500वटाको स्लिपिङ ब्याग किनेछ केटोले। अब स्याललाई बाँडे जस्तो गएर बाद त के किनेको बिल मात्रै होला, खायो। एक वर्ष पछाडि स्याललाई हामीले बाँडेका छौँ स्लिपिङ ब्याग हेर्न हिँड भनेर बुढीलाई पनि लिएर आएको छ त्यो कुहिरे अनुगमन गर्नलाई। फेरि सुते, भोलिपल्ट राति फेरि कराउँछ, स्याल त कराएको कराएछ। अनि भयो के हो तिमीहरूले बाँडेनौ क्या हो, करायो त स्याल फेरि भन्दा होइन हजुर 500लाई बाँड्नु भने 500लाई त बाँड्यौँ, तिनीहरूको आफन्त इष्टमित्रतिर उनीहरूले खबर गरेछन् तैँले कहाँ पाइस् भनेर, अनि त्यहाँ पाएको भनेपछि अनि तिनीहरूलाई तपाईँ आएको थाहा तपाईँ आउनु छ भने हामीले खबर गऱ्यौँ, त्यहाँ आफन्तलाई खबर गरेछन्, तिनीहरू फेरि कराउनु थाल्यो भनेपछि श्रीमती चाहिँ मस्त भएर के भनेर होइन अब चाहिँ कति चाहियो त्यो आफन्तहरूलाई पनि किनिदिनु पऱ्यो नि भनेर, अब त आफन्तहरू सबै मिलाउँदा 1000 जना अझै भयो थपियो हजुर भनेपछि ल 1000को फेरि प्रपोजल हाल्नु भनेर फेरि स्लिपिङ ब्याग दिएर पठाएको थियो अरे।
हजुर।
अब एमालेको प्रवृत्ति ठ्याक्कै त्यस्तै छ, प्रपोजल हाल्ने झ्याप पार्ने, प्रपोजल हाल्ने झ्याप पार्ने, प्रपोजल हाल्ने झ्याप पार्ने।
तर प्रधानमन्त्रीज्यू त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ भनेर अझ संसदबाट भन्दै हुनुहुन्छ डाक्टर साहब।
संसारमा कसैले मैले भ्रष्टाचार गरेँ भनेर अहिलेसम्म सुन्नुभएको छ? जाबो अनि हाम्रो प्रधानमन्त्री के भन्नु के आश्चर्य लाग्यो तपाईँलाई?
छ भने लिएर आउनुहोस् पनि भन्नुभएको छ, उहाँले च्यालेन्ज दिनुभएको छ त।
अनि
भ्रष्टाचार कहीँ गरेको तपाईँहरूलाई थाहा छ भने लिएर आउनुहोस् भन्नुभएको छ उहाँले।
अब तपाईँले भन्नुहुन्छ भ्रष्टाचार गरेर ल्यायो, अनि कहाँ ल्याउने, कसलाई दिने, कहाँ लगेर दिने भन्नु त ल्याएको अख्तियार।
प्रधानमन्त्रीज्यूलाई लडिदिनु होला, प्रधानमन्त्रीज्यू तपाईँको भ्रष्टाचार यहाँ भएको रहेछ, मैले थाहा पाएँ।
अनि उसले दुर्गा प्रसाईले बोल्दा के भयो, उल्टे त थुन्दैनन्, उल्टे थुन्दैन त। आफूले जसमाथि आरोप लागेको छ उसले पो प्रमाण दिनु पऱ्यो म होइन यो भनेर, होइन र? नागरिकता पासपोर्ट के अरे उहाँ लगेर राखेको नागरिकता भने विदेशमा नेपाली नागरिकताको भ्यालु हुन्छ, विदेशमा नेपाली पासपोर्ट पो बुझाउँछ नि त। नागरिकता हालिदिएर यो कहाँ यो डुप्लिकेट नागरिकता बनाएर हाले यस्तो उस्तो, नागरिकतामा यस्तो छ यस्तो, नागरिकता अनुसार थोरै गर्छ त्यहाँ विदेशमा, त्यहाँ त पासपोर्ट चाहिन्छ नि त, होइन तपाईँलाई थाहा छैन? हाम्रो नागरिकता त त्यहाँ युज हुँदैन नि त। यस्तो जे लेख्दै पनि बात छ तपाईँले हेर्नु। बिचरा प्रहरी दाजुभाइहरूलाई पनि अप्ठ्यारो छ, प्रशासनले भनेको मानिदिनु पऱ्यो। निष्पक्ष ढङ्गले काम गर्ने हो भने केपी बा मात्रै होइनन्, फेरि म केपी बालाई मात्रै आरोप लगाउँदिनँ, केपी बा मात्रै होइनन्, एमालेका 100 जना, काङ्ग्रेसको पनि 100 जना, कम्तीमा भनेको मैले, माओवादी पनि 100 जना, मधेसवादी दलको पनि 100 जना कुनै न कुनै आरोपमा फस्न सक्छन्।
हजुर।
प्रहरी प्रशासन अख्तियार सम्पत्ति शुद्धिकरण सबैलाई हामीलाई गर्ने गरी एउटा टिम बनाइदियो न, हामी गरिदिउँ, एक महिनामा गरिदिन्छौँ, 100 100जना पुर्याइदिन सक्छु। तर के छ, रवि वहाँनिर पैसा खातामा आयो, हालिदिने मान्छेले मैले रवि लामिछाने नाममा खातामा हालिदिएको हजुर पैसा भन्ने मान्छेलाई जेलमा हालिदिएको छ। उसले भन्छन् मलाई थाहा छैन भन्छन्। अब त्यहाँनिर ब्याङ्कबाट फेरि चेक काटेर पेसीको अर्कामा गएर देखिएको छ, त्यसमा त उनीहरू क्लिन चिट क्लिन चिट भनेर कराएका छन्। अनि तपाईँ अनिखेर अनि देशमा केही हुन्छ? बिचरा त्यो रोशनी गुरुङले ढाँटे होला नि त। ल भन्नुहोस्, रोशनी गुरुङले ढाँटे कि रविले ढाँटे भनेर तपाईँले फेसबुकमा हाल्नुभयो भने बिचरा रोशनी गुरुङले ढाँटिनु होला भन्ने मान्छे 10,000 निक्लिन सक्छन् त्यहाँनिर। किनभने झोलेहरूले त अब झोला काम गर्नु पऱ्यो। वास्तविक भन्यो भने रोशनी गुरुङभन्दा ढाँट्नेमा चाहिँ रवि लामिछाने हुनु भने सबैलाई थाहा छ नि त, धुर्ताइ गर्ने थाहा छ। तर के हुन्छ, रोशनी गुरुङ फसिरहेको छन्।
हजुर डाक्टर साहब, यो सामाजिक सञ्जालको कुरा थोरै आएको थियो। यो सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउँछौँ भनेर सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्दै हुनुहुन्छ आज। यो सामाजिक सञ्जालको जुन खालको विषय छ यसलाई लिएर सरकारले अब मुख बन्द गर्न लगायो, निरङ्कुश ढङ्गले अगाडि बढ्न खोज्यो, लोकतन्त्र गणतन्त्र आए पनि यो सामाजिक सञ्जाल विधेयक ल्याएर जसरी हामी अन्तर्वार्ता गर्दैछौँ हामीलाई पनि बन्देज गर्ने काम गर्दैछ कि भनेर शङ्का उपशङ्काहरू भइराखेका छन्। डाक्टर साहब, यो त राम्रो भएन भन्ने छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सुन्नुहोस्, त्यो दर्ता गर्नलाई यसरी घुमाएर गर्नुभन्दा फेसबुकले अफिस खोलेको छ, अरूलाई पनि यहाँ अफिस खोल्न आउनु नेपालमा होइन। तपाईँले कुनै कुनै राजदूतावास नेपालमा छैन, दिल्लीमा गएर गर्नु छ, दूतावासमा छ नि त, छैन नि त नेपालमा। त्यस्तै कसैको दिल्लीमा होला, यहाँ चाहिँ अफिस छैन होला, तिनीहरूलाई भन्नुहोस् नेपालको नेपालीहरूले कतिवटा इन्स्टाग्राम खोलेछन्, कतिवटा फेसबुक खोलेछन्, उनीहरूसँग उनी त्यहीँ दर्ता भएकै छ त। त्यहाँ दर्ता नभए त देखिँदैन। त्यहाँसँग उनीहरूसँग दर्ता माग्नुहोस् न, उनीहरूसँग दर्ता माग्नुहोस्, उनीहरूसँग फेरि अनुगमन गर्ने सिस्टम पनि माग्नुहोस्। तपाईँले दर्ता गरेर के गर्नु? एउटाले ह्याक गरिदियो भने त गइहाल्छ, तपाईँ ल्याइदिनु सक्नुहुन्छ ह्याक गरेको कुरा फर्काएर? आफ्नै धोती टोपी हुन्छ सरकारको, आफ्नो सक्छ। अनि दर्ता गर भन्छ, युट्युब दर्ता गर भन्छ। हेर्नु है, अब मैले भनेको तपाईँले युट्युबको सिमाना हुन्छ र यो देश र त्यो देश भन्ने, अनि तपाईँले त्यो त्यहाँ दर्ता भएकै छ, त्यहाँ युट्युबमा दर्ता भएको प्रमाणहरू यहाँ पेस गर्नुहोस् भन्नु पऱ्यो के। अनि यहाँ पनि दर्ता गर्न आएको 10 ठाउँ जहाँ पाए त्यहीँ दर्ता गरी हिँड्ने हो। तपाईँले युट्युबलाई तपाईँले कन्ट्रोल गरेर ल युट्युब चाहिँ यहाँ तपाईँको हाम्रो कतिवटा छ त दर्ता गर्नुहोस्। अझ म तपाईँलाई बताइदिउँ, नेपालले पैसा कमाउने ठाउँ त्यहाँ थियो। हेर्नुहोस्, युट्युब जुन छ नि पैसा आउँछ नि, नेपालमा बसेर हेरेको पैसाको ट्याक्स युट्युबले नेपाललाई दिन दिँदैन। तर जापानमा बसेर हेरेको, अमेरिकामा बसेर हेरेको, अमेरिकामा बसेर जतिले हेरे नि त्यसको बापतको अमेरिका सरकारलाई भिन्दै ट्याक्स तिर्छ उसले, युट्युबले। भारतमा बसेर हेरेको भारत सरकारलाई भिन्दै ट्याक्स तिर्छ। तर नेपालमा ट्याक्सै उनीहरूले तिर्नु पर्यो। पहिले तिनीहरूसँग त माग्न सिक, अनि जनतालाई हर्काउ न। पहिले उनीहरूसँग माग्दैनौ, अनि जनतालाई यहाँ दर्ता गर्न आइज भनेर आउने जाने भाडा खर्च, के खर्च के खर्च होइन, त्यो खर्च मात्रै खर्च बढाउने के, यो मिलो नगर्नुहोस्। हिजो अस्ति एकजना मान्छेले मलाई सुनाउँदै, म त एकदम मेरो त दिमागमै घन्टी बजे जस्तो भयो। के भयो थाहा छ मैले के भन्नु भने, जति पनि सञ्चय कोषमा आबद्ध भएको मान्छे छ नेपालको सञ्चय कोषमा, सबैलाई नेपाल सरकारले 1 लाख 2 लाखको क्रेडिट कार्ड दिने, त्यो पैसा पछि फिर्ता लिने गरी, निर्ब्याजी दिने के, पछि तलबाट पछि बिस्तारै काट्ने गरी 2 लाखको क्रेडिट कार्ड दिने।
हजुर।
अनि उनीहरूलाई के भन्यो भने तपाईँले कुनै पनि सामान किन्दाखेरि क्युआर कोड मार्फत पेमेन्ट गर्नुहोस्, त्यही के अरे कार्ड मार्फत। त्यसो भने के भने क्यास बोक्ने मान्छेहरू जुन छन्, क्यास बोकेर दिनुपर्ने भने क्यासमा बिल सिल नकाट्ने, नगद लिएर उ गर्ने गर्छन् नि, अनि त्यो ट्याक्स तिर्दैनन्। अनि ट्याक्स धेरै त्यत्तिकै खेर गइरहेछ नि, अनि ट्याक्स मजाले आउनु थाल्छ बिस्तारै। सबैले त्यो क्रेडिट कार्ड चलाउनु थाल्यो भने त यहाँ पैसा छाप्नु पर्दैन, किन पैसा नेटबाटै पैसा जान्छ। अनि त्यो पैसै नछापेपछि त घुस कहाँबाट त्यो पैसा हुन्छ? पैसा हुँदैन, किन घुस खानु त पैसा चाहियो, क्यास लुकाउने पनि त्यही हो, नेट त लुकाउनु पाउँदैनन्। अनि त्यसो भए चाहिँ भ्रष्टाचार पनि कम हुन्छ, पैसा लुकाउने काम पनि कम हुन्छ। अनि सबै पैसाहरू हुन्छ नोटबन्दी गरिदिने 500 र 1000लाई।
हजुर।
त्यसपछि के हुन्छ, सबको धोती टोपी हुन्छ, त्यसरी गरे हुन्थ्यो सरकारले भनेर सुझाव दिनुभयो। यस्तो मजा लाग्यो। तर त्यो के गर्ला नेपाल सरकारले? गर्ला त कति राम्रो सुझाव छ नि त, तर गर्दैन। किनभने ट्याक्स यहाँ त के गर्छ, ट्याक्स जनतासँग तान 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 5-10 अरब भएपछि के गर्छ अब, ल 10 अरब तिमी ट्याक्स तिर्नुपर्ने रहेछ, यसो गर तिमी 2 अरब त्यहाँ तिर्ने, 3 अरब चाहिँ हामीलाई दिने, अरू तिम्रो 5 अरब चाहिँ म मिना गराइदिन्छु भन्ने। अनि एउटा बोर्ड बैठक बस्ने, 5 अरब फल्नाको घाटा भएकोले भनेर मिना गर्ने लेख्यो नि त माइट गर्ने उसलाई, अनि 5 अरब उसको मिना गरिदिने, 3 अरब उसले खान पायो, 2 अरब आफूले खायो। यस्ता प्रवृत्ति भएको देशमा अनि तपाईँले नेताले यस्तो भने, प्रचण्डले यस्तो भने रे, यो कानले सुन्छु यो कानले उडाइदिन्छु, प्रचण्डलाई म विश्वास गर्दिनँ।
सत्ता पक्ष र प्रतिपक्षको टसलले त अब संसदै बन्द हुने हो कि भन्ने खालको अवस्था पनि देखिरहेको छ।
सिक्यो। संसदको भ्यालु छ र अहिले संसदको भ्यालु छ र के छ?
राजसभा चाहिँ हाम्रो सभापतिको सांसद पद किन निलम्बन फुकुवा किन नभएको भन्दै उहाँहरूको पनि आफ्नै गुनासो छ। राजकीय पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्नुपर्ने भन्ने विषय छ।
त्यही त, अरू सबैले लुटेर खाइरहेछ, अरू सबैले लुटेर खाइरहेछन्, उसलाई पनि लुटेर खान जान देऊ न, तलब खान देऊ, त्यो देऊ के देऊ भने मैले भन्ने त्यो मैले के भने तपाईँलाई सुरुमा तपाईँलाई भनेको, उनको निलम्बन फुकुवा हुनुपर्छ। उनीभन्दा खतरा खतरा आरोप लागेको मान्छेहरू त्यहाँनिर सांसद भइरहेछन्, उसको त मुद्दा चलिरहेछ अहिले, आरोप पनि मात्रै लागेको छ, फैसला पनि भएको छैन। त्यसले उनलाई चाहिँ जान देऊ। पहिलोपल्ट सायद मैले पनि भनेको निलम्बन फुकुवा गर्नुपर्छ भनेर भन्ने मान्छे नै मै होला। मान्छे भन्छ होइन के भयो यो त रवि पसल लागेको होइन, रत्नाकर डाकु वाल्मीकि हुनसक्छ भनेदेखि रवि लामिछाने पनि सुध्रिन सक्दैनन्।
हजुर।
हाम्रो काम त के हो, खाल्टोमा पुर्याउने होइन नि, मान्छेलाई सुधारेर देशभक्ति भएर आउनुहोस्। त्यही भएर नेपाल देशभक्त मोर्चामा आबद्ध भएर राष्ट्रवादीहरू एक हुनुहोस्, राष्ट्रिय उत्पादनलाई प्रयोग गर्नुहोस् भन्न खोज्ने हाम्रो काम। रविलाई बुझ्यो भने त्यो श्रीखण्ड हो, नबुझ्यो भने त के हो, के नै कुकाठ हो भन्ने हुन्छ नि त।
तर विपक्षी दलहरूले अध्यादेश चाहिँ राष्ट्रिय सभामा गएर फेल हुन्छ भनेर विपक्षी दलको नेता माओवादीका नेता वर्षमान पुनले आज भन्दै हुनुहुन्छ, राष्ट्रिय सभामा गएर यो अध्यादेशहरू फेल हुन्छ भन्ने उहाँको भनाइ छ।
भयो भने के टाउको फेल हुन्छ नि, उसलाई के उसको व्यक्तिगत सम्पत्ति जान्छ र प्रधानमन्त्रीको गरेको
विपक्षीहरूले त अध्यादेशलाई अर्को थापेको छ नि डाक्टर साहब।
सुन्नुहोस्। तर त्यो बोल्ने हैसियत नि फेल हुन्छ भन्ने हैसियत माओवादी नेतालाई छैन। त्यो भनेको कसलाई छ थाहा छ? जसपा जनता समाजवादी उपेन्द्र यादवले भन्यो भने अनि पत्याउनुहोस्, अरूले जसपाको जति भोट छ नि 3 भोट, त्यो भोट सत्ता पक्षमा जाने बित्तिकै यिनीहरू जति त्यही 3 भोट छ यहाँनिर इम्पोर्टेन्ट।
हजुर।
जनता समाजवादी पार्टीकोले अथवा उपेन्द्र यादव अथवा उपेन्द्र यादवको पार्टीका पदाधिकारी मध्ये कसैले हामी अध्यादेश पास हुन दिँदैनौँ भनेर भनेको छ अहिलेसम्म? भनेको छ कतै? उनीहरूले नभनेसम्म यो केही हुनेवाला छैन। त्यसैले म उनीहरूको बोली सुनिरहेको छु। उनीहरूले एउटा समिति बनाइसकेका छन्, के गर्ने, सहयोग गर्ने कि नगर्ने भनेर एउटा टिम बनाएका छन् तिनीहरूले। त्यो टिमको रिजल्ट नआइकन कसले त अघि कसले भन्नु त्यस्तो, यसले भन्नुहोस् कि उसले भन्नुहोस् कि उसले भन्यो म सुन्नेवाला छैन।
त्यो वर्षमान पुनले भन्नुभएको राष्ट्रिय सभामा गएर अध्यादेश फेल हुन्छ भन्नुभयो।
त्यो वर्षमान पुलले भन्नुहोस्, वर्षमान पुलले भनुन् कि इयरमान पुलले भनुन् कि होइन, त्यो चाहिँ दिनमान पुलले भनुन् कि महिनामान पुलले भनुन् कि, त्यो चाहिँ मलाई मतलब भएन।
हजुर डाक्टर साहब, अहिले पछिल्लो समयमा नेताहरू विभिन्न प्रकरणमा मुछिएका समाचार आएका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसका एकजना नेता जो नेपाली काङ्ग्रेस असम क्षेत्र नम्बर 2 1 का क्षेत्रीय सभापति हुनुहुन्छ ताराप्रसाद खनाल मानव तस्करी र ठगीको अभियोगमा पक्राउ पर्नु भएको छ। उहाँ काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। डाक्टर साहब, अब यो यसरी मानव तस्करीमा जोडिने
यस्ता मान्छे सुन्नु, यस्ता मान्छे डेली पक्राउ परिरहेको छ नेपालमा। यस्ता मान्छे नेपालमा डेली पुलिसले पक्राउ परिरहेको छ, कहिलेकाहीँ मात्रै पत्रकारले।
राजनीति गर्छु भनेर आएका एउटा जनताको जनप्रतिनिधिहरू काङ्ग्रेसको चाहिँ उहाँ असम क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति पनि हुनुहुँदो रहेछ।
हो हो, अब यसबाट के बुझ्यो त, राजनीतिमा कस्ता मान्छे आउँदो रहेछ भने त्यसले प्रमाणित गर्यो। नेपालको राजनीतिमा पार्टीहरू गठन गर्ने, पार्टी खोल्ने, पार्टीमा पदाधिकारी बन्ने, सदस्य बन्ने, पार्टीमा भाषण गर्ने हिँड्ने, भित्रको के हुँदो बाहिर देखाउने दाँत एउटा
हो, केही समय अगाडि कोशीका मन्त्री नै मानव बेचबिखनमा जोडिनुभयो, अन्तत उहाँलाई अदालतले क्लिन चिट दियो, रिहा हुनुभयो।
खै त त्यही त। अब तपाईँले के हो भयो त भएन नि त। भनेपछि के छ भनेदेखि यी तपाईँले कुराहरू जुन सानोतिनो झिना मसिना कुरा भन्छ यसलाई क्या,
तर यसले ठुलो अर्थ राख्नु साहब, काङ्ग्रेसका नाम आइरहेका छन् मानव बेचबिखनमा, ठगीमा।
होइन, यसले के काङ्ग्रेस मात्रै आएको भए चाहिँ अनि हुन्थ्यो। यहाँ त कहिलेकाहीँ माओवादी पनि आउँछन्, कहिलेकाहीँ एमाले पनि आउँछन्।
उहाँको साथबाट 2 करोड 70 लाखको त चेक समेत बरामद भएको छ डाक्टर साहब पनि।
अनि अब नेपालमा त 2 करोड 70 लाख चेक हुने मान्छे यहाँ त कति छन्, कति छन्, 1000भन्दा बढी मान्छे छन्। अब चेक सब बरामद भयो भने अब त्यो कुनै पैसा कतैबाट ल्याएको पैसा के को पैसा भन्ने होला होइन। त्यो व्यापार बिजनेस हुन्छ उनीहरूको, किन प्रायः जसो व्यापार पनि लागेको छ मान्छेहरू। तर यसमा अब त्यो पुलिसले आफ्नो अनुसन्धान गर्ने गर्छ। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भनेदेखि यो सबै झिना मसिना कुरा हुन्। यहाँ सत्ता परिवर्तनको खेल छ। तपाईँ एउटा व्यक्तिको केसमा जानुहुन्छ, हामीले कुनै व्यक्तिले के गर्यो उसको बायोलोजिकल निड्सको आधारमा, उसको स्वभावको आधारमा उसले गरेको कुराको हामीले व्याख्यान गर्न थाल्यो भनेदेखि यहाँ जुग बित्छ, जुग। हामीले के भने समग्रमा एमाले कस्तो छ, समग्रमा काङ्ग्रेस कस्तो छ, समग्रमा यो सरकार कस्तो छ, समग्र यो सरकार ढल्छ कि ढल्दैन, कुन कुन फ्याक्टरहरूले सरकार टिकिरहेको छ, यस्ता कुराहरू हामी गरौँ। फल्नाले केटी जिस्कायो रे, फल्नाले के बोकाइदियो रे, अनि फल्ना चाहिँ यसरी चाहिँ फेसबुकमा के लेखिदियो भनेर यस्ता कुरा गर्न थाल्यो भने के हुन्छ भनेदेखि नि
डाक्टर साहब सत्ता के होला ल भन्नुहोस् न। त्यसो भए प्रतिपक्षको यो टसलले सरकार परिवर्तन होला अथवा सरकार फेरबदल होला अथवा पूर्व राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्रीको भेटघाटले यहाँ त व्यवस्था नै पल्टिन्छ कि?
नेपालीहरूको आफ्नै इच्छाले केही हुँदैन यहाँ। हो, तपाईँले अब पूर्व राजा ज्ञानेन्द्र र राजा ज्ञानेन्द्र भनौँ, राजा ज्ञानेन्द्र र मोदी बिचको भेटले नेपाली जनमानसमा एउटा तरङ्ग ल्याउँछ। अब त्यो भेट कस्तो छ? अस्ति नै त्यो एउटा आरएसएसको मान्छेसँग भेट्दाखेरि त्यहाँ ठाकठुक परे जस्तो हो कि सकारात्मक रूपमा ठिक छ, तपाईँ धेरै दिन राजा नबसिदिनु होला, तपाईँ राजा बन्न चाहना गर्नुभयो, ठिकै छ, तपाईँ पहिले राजा बन्नुहोस्, तर छिटै बेबी किङ भनेर हाम्रो पहिलेदेखि छ नियम छ, हृदयेन्द्रलाई फेरि छिटै तपाईँले राजा हस्तान्तरण गर्नुहोस्, यसो वातावरण मिलाएर। अहिले युवाको जमात बेला छ, अहिले सबैजना युवाको पक्षमा लाग्छ। अहिले तपाईँले हृदयेन्द्रको फलोवर हेर्नुहोस् त कति छन् धेरै, बालेनको फलोवर हेर्नुहोस् त कति धेरै छन्। त्यसैले युवालाई दिनुहोस् तपाईँहरूले, युवा युवा भन्ने भन्छ नि त। अनि त्यसपछि नेपालको जवानी र पानीको महत्त्वपूर्ण छ भनेर कसले भनेको? मोदीले पहिले भाषणमा नेपालमा जवानी पनि पानी पनि।
हो, रोटीबेटीको सम्बन्ध छ।
त्यो त अब भने, त्यो त भनेको कुरा मध्ये मैले जवानीको कुरा किन गरेँ भन्दा यहाँ जवानी भएका मान्छेहरू छन्, हृदयेन्द्रलाई छिटो ल्याइदिनुहोस् भन्ने कुरा भयो होला।
हो,
ल टक्क टुक्क पारेर मेरो पनि अब 3 पटक राजा हुने योग छ, 2 पटक भइसकिहालेँ, एकपल्ट 7 साल कार्तिक 22 गते, एकपल्ट 58 साल जेठ 22 गते, अब एकपटक यसपटक भयो भने मेरो पनि पुग्यो, कोटा पुरा भयो।
कोटा पुरा हुन्छ।
त्यसपछि हृदयेन्द्रले गरिहाल्छन् अनि विश्वको सम्राट बनाउने भनेको कुरा मैले भनेको थिएँ, जगमान गुरुङले भन्दैछन्। अब यति इस्युहरू भनिसकेपछि त अब हामीले केटाकेटीलाई पनि भन्नु सबैले थाहा पाइसके, धेरैले थाहा पाइसके कि राजा धेरै दिन बिलाए इन्डियामा, कुनै गतिविधि गरेको देखिँदैन, तर नत्र आउँथ्यो नि फेसबुकमा यताउता, कहीँ आएन, के भन्दा काहीँ न काहीँ छन् ठुलो रहस्यमय ठाउँ भने चाहिँ ठ्याक्क मिडियामै आइसक्यो मोदीसँगै भेटेछन् भनेर। अनि त्यसपछि अब के भन्छ, छाँगाबाट खसे जस्तो भयो मान्छेहरू, राम हामी यहाँ गर्दा गर्दै कुन दिन हामीलाई चाहिँ बिचल्ली बनाउँछ भनेर राजनीतिक पार्टी लागेको होला। भोलि पर्सि हेर्नुहोस्, अब मैले अहिले तपाईँलाई भनेँ नि मोदी र राजा बिचमा भेट भयो भनेपछि अब आजदेखि फेरि अब प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले अथवा अरू अरू पार्टीको मान्छेहरूले यसमा फलाकुन यो गलत गऱ्यो भन्छन् कि सही गऱ्यो भन्छन् के भन्छन् भनिहाल्छन्।
हजुर।
हेर्नुहोस्, सुरुवात मैले तपाईँलाई भनिदिएँ, त्यो पनि मैले आफै मन गराउनु भनेको होइन, तपाईँले क्वेसन सोध्नु भने मैले भनिदिएँ, त्यो पनि तपाईँले पनि जुन पत्रिकामा हेर्नुभएको थियो, जुन अनलाइनमा हेर्नु, मैले त्यहीँ हेरेर थाहा पाइसकेको थिएँ। यो सबै भइसकेपछि के हुन्छ भने कतिपय कुरा गोप्य राख्नुपर्ने हुन्छ।
डाक्टर साहब, नेपालको राजनीतिमा अमेरिकाका सांसदले समेत धेरै कुराहरू बोल्न थाले। अमेरिकी एकजना सांसदले के भन्नुभयो भने नेपालमा नास्तिकता फैलाउन 5 लाख डलर खर्च गरियो भनेर उहाँले भन्नुभयो। यस्ता विषय किन आइरहेका छन्? यो साँचो हो त?
त्यो नास्तिकता फैलाउनु भनेर त्यो पैसा दिएको कहीँ शीर्षकै छैन पैसा दिएको।
अमेरिकी सांसदले भनेको विषय आइरहेको।
अनिखेर त्यहाँ तपाईँले हेर्नुभयो भने कुनै अनलाइन पत्रिकामा आएको छ न्युज, युएसआइडीले नेपालमा के के सहयोग गर्थ्यो भनेर सबै छ, स्वास्थ्यमा छ, शिक्षामा छ, संस्कृतिमा छ, सुशासनमा छ, होइन? तपाईँले हेर्नुभयो भने पर्यावरणमा छ, पत्रकारिता यस्तो यस्तो के के यस्तै विषय त्यहाँ कहीँ पनि त त्यो नास्तिकता पहिला फैलाउने कहीँ लेखेको छैन बजेट। अनि त्यो पत्रकारले त ल्याउँथ्यो होला नि त बजेट त। अनि त्यति उसले गफ लगाइदिएर हुन्छ। एउटा सांसदलाई पत्याउनुहोस् तपाईँले, उसले आधा बुझेर गरेको हुनसक्छ, के भन्न सके उसले?
तर गम्भीर विषय भनिएको छ यसलाई। अमेरिकी संसदको फरेन अफेयर्स विदेश मामिला समितिका सभापति तथा फ्लोरिडाबाट रिपब्लिकन पार्टीका सांसद ब्रायन मास्टले नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्च गरेको खुलासा गर्नुभएको छ।
तपाईँले अब त्यो नास्तिकता फैलाउनु भनेपछि नास्तिकता फैलायो भने कि हिन्दू धर्मको विरुद्धमा लाग्न भन्नु नि, त्यसलाई नास्तिकता फैलाउनु भन्नु भएन। आफ्नो धर्म प्रचार गर्न होला, फेरि क्रिस्चियन धर्म प्रचार गर्न दियो होला फेरि त्यो म पत्याउँछु। तर नास्तिकता फैलाउनु भनेपछि हिन्दू धर्मको विरोध गर भनेर त होइन होला है, त्यसरी चाहिँ गर्दैन अमेरिकाले। अमेरिकाले के गर्छ भनेदेखि आफ्नो धर्म जे छ त्यसलाई प्रचार गर्न खोज्यो होला, अथवा वैज्ञानिक ढङ्गले मान्छे हिँड्नुपर्छ। यो जडी के अरे धामी झाँक्री जडीबुटी भाग्य चिनामा विश्वास गर्नु हुँदैन भन्ने उसले एउटा वैज्ञानिक आधारहरू क्रिएट गर्न केही करिकुलमहरूमा पढाउनु खोज्यो होला। त्यस्तोमा त फेरि अनि त्यसलाई नास्तिक बनाउनु खोजेको भन्नु मिल्दैन। त्यसलाई त किन विज्ञानमा विश्वास गर्न खोजेको, विज्ञानप्रति बढी विश्वास गर्नुहोस्, धर्मकर्ममा विश्वास नगर्नुहोस् भन्न खोजेको होला भिन्दै हो। त्यसलाई सफ्ट तरिकाले हामीले हेर्नु पर्यो। त्यसैले अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाएको भए नेपालले रहँदैन थियो। त्यत्रो राम्रो काम गरेको अमेरिकालाई नाना थरीको आरोप लगाएर हामीले कुरालाई तिललाई तार बनाउनु म चाहन्न। अमेरिका छ त नेपाल, नेपाल भएर बाँच्न पाएको छ। अमेरिका छ त विश्वमा
तर एमसिसी पनि अमेरिकाले अब कार्यान्वयनको विषयलाई लिएर फिर्ता लाने भन्ने यस्तो कुराहरू आयो डाक्टर साहब।
कहीँ छैन, त्यो गफ मात्रै हो, तपाईँले कहीँ सुन्नु भएको छैन। एमसिसी कहिले फिर्ता लाने कुरै गरेको छैन, डोनाल्ड ट्रम्पले पनि गरेको छैन। त्यो एमसिसी र युएसआइडी भनेको फरक बजेट हो है, तपाईँलाई बताइदिएँ। युएसआइडीको बजेट र एमसिसीको बजेट भनेको फरक बजेट हो। एमसिसीको त ठुल्ठुलो टावर बनिसक्यो। म अस्ति गएको थिएँ काभ्रे पलाञ्चोकतिर, त्यहाँनिर देखेको मलाई अहो कस्तो राम्रो टावर यो, कसले कुन देशले बनायो सर, यो एमसिसीको बजेटबाट यही बनेको भनेर मलाई देखायो। बनिसकेको छ, अब अलिअलि बाँकी होला गर्दै होला मान्छेहरू। आग बजेट आएन रोक्यो के भन्छन्, म यहाँ बने धमाधम फास्ट ट्र्याकमा काम भइरहेछ। यहाँ मान्छे भन्छन् छैन यो गर्दैन ऊ गर्दैन। त्यसैले के भन्छ भने गफाडेहरूको गफ हो, कुरेटहरूको पछि नलाग्नलाई म सबै मिडियाकर्मीहरूलाई अनुरोध गर्छु।
डाक्टर साहब, अब सहकारी प्रकरणमा जाउँ। सहकारी प्रकरणमा चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापति अहिले चितवनको सहारा सहकारीमा रकम अपचलन गरेको भन्दै उहाँमाथि मुद्दा दायर भएपछि उहाँको आज बयान भइराखेको छ। सम्भवतः उहाँको बयानमा चाहिँ एउटा विषय के आएको छ भने रवि लामिछाने विरुद्ध अभियोजनमा त्रुटि गरेको भन्दै चितवनका जिल्ला न्यायाधिवक्तामाथि छानबिन सुरु भएको छ र त्यहाँ चाहिँ न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको जिल्ला सरकारी वकिलको कार्यालय चितवनबाट तत्काल महाधिवक्ताको कार्यालयमा सरुवा गरेर छानबिन अगाडि बढाइएको छ र उहाँको सट्टामा चाहिँ बुटोलबाट उहाँको सट्टामा छानबिनको लागि चाहिँ कार्यरत लुइटेललाई महाधिवक्ताको कार्यालयमा तानिएसँगै चितवनमा उच्च सरकारी वकिलको कार्यालय बुटोलबाट कार्यरत रवि नेउपानेलाई ल्याइएको छ। डाक्टर साहब, अब यो चाहिँ के कारणले भयो होला भनेर बुझ्ने होला?
होइन, त्यो यसो सरकारले सङ्गठित अपराधको मुद्दा लगाएन भन्ने होला एउटा रिस। अर्को सबभन्दा बढी 1 करोड जरिवाना गराउने ठाउँ बुटवल, यो वकिल साहब ठिक छ भन्ने लाग्यो होला, त्यहाँ ल्यायो होला नि होइन।
हो
ए त्यस्तो गरेपछि
हो, उक्त अभियोजनमा लामिछानेलाई सङ्गठित अपराध हटाएर ठगीको कसुर मात्रै लगाइएको प्रति महाधिवक्ताको कार्यालय सन्तुष्ट छैन भन्ने विषय आइरहेको छ।
त्यही केन्द्र सन्तुष्ट भयो नि। तर त्यहाँनिर मुद्दा धेरै लगाएर काम छैन कि, एउटा सानो लगायो भने पनि ठुलो हुन्छ। हेर्नुहोस् है, सानो लगायो भने ठुलो हुन्छ त्यो। त्यसैले तपाईँले के देखिन्छ भनेदेखि त्यहाँ केही न केही गडबड गरेको होला भने त्यो कानुनी प्रोसेसहरू हो। म के देख्छु भने रविलाई हिरासतमा मात्रै बस्छन्, जेल जाँदैन भने तपाईँलाई मैले पहिल्यै भने होइन, भनेको छु, 3 ठाउँमा त पुगिसकेको छ।
हो, धेरै अगाडिदेखि भन्नुभएको छ।
अब यो सानो सानो भङ्गालोहरू हो यो, त्यतिकै तर्छन्, यो त मेन भङ्गालो पार गरिसक्यो भनेकै छु। अब त्यसैले गर्दा रविलाई म त अझै एक स्टेप अगाडि बढेर तपाईँलाई नै भनेको मैले, अब रविको निलम्बन फुकुवा गर्नुपर्छ म भन्दैछु, तर मुद्दाको नौसिङ हुन्छ, कतिखेर कहाँ के हुन्छ ठेकान हुँदैन।
हजुर।
विजय मिश्रले भन्यो त्यो मान्नुपर्छ भने कसैलाई छैन। मैले के भने अरूकोसँग तुलना गर्दा, रविलाई अरूसँग तुलना गर्दा उसको अझै कमै कसुर छ। एक्लै मात्रै हेर्ने भने उसको पनि कसुरदार हुनु उनी, तर अरूसँग तुलना गर्दा अरूको दादा उनीसँग कम कसुर गरेकोले उनलाई पनि यसो संसदभित्र पौडी खेल्न पाउनुपर्छ भनेर मैले उनलाई निलम्बन फुकुवा गर्नु भनेको। यसको मतलब यो होइन कि रवि एकदम हिरा हो होइन, अनि त्यहाँनिर उनको चाहिँ फुकुवा गरेर उनलाई चाहिँ भविष्यमा प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने प्रश्न छैन, अथवा उनले पाएको क्लिन चिट पाइसक्यो अब उनी थुना पर्दैनन् भन्ने होइन। यो अहिलेको बहस भनेको सबै थुन्सेको बहस मात्रै हो।
तर डाक्टर साहब, रवि लामिछाने विरुद्धको अभियोजनमा त्रुटि गरेको भन्दै चितवनका जिल्ला न्यायाधिवक्तामाथि छानबिन सुरु हुने, अब बुटोलबाट रवि नेउपाने भन्ने व्यक्तिलाई चितवन ल्याइने, यसले केही नयाँ कुरा हुँदैछ कि भन्ने शङ्का त जन्माएको छ।
होइन, केही नयाँ कुरो छैन। सरकारले प्रयास गर्छ कि कसैलाई थुनामा राख्यो भने प्रमाणित गर्न। उसले त्यो प्रमाणित गर्ने अनेक उपायहरूमध्ये त्यो एउटा उपाय टुल्स पनि प्रयोग गर्दैछ। यसमा हामीले आश्चर्य मान्नुपर्ने कुरै छैन। सरकारले आफ्नै किसिमले गर्छ, रविका वकिलहरूले आफ्ना किसिमले गर्लान्, तर मलाई लाग्छ यसपालि पनि उनी तारिकमै छुट्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।